Welcome to smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। आज 2077 साल माघ महिनाको 27 गते मंगलबार बिहानको यस भिडियोमा म तपाईहरुमा आज लोकसेवा आयोग कृषि विकास बैंक चौथो र पाँचौं तहको लागि अत्याधिक महत्त्वपूर्ण सेट 3 लिएर उपस्थित भएको छु। सेट 3 को सामान्य ज्ञान तर्फको मात्र चर्चा गर्नेछौँ। 25वटा प्रश्न 25 इन्टु 1 अङ्क गरी 25 मार्क्सको लागि चाहिँ सोधिने गरेको हुन्छ, जसको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कको किताब जुन फ्रीमा प्रोभाइड गर्छौँ हामी, किताब पनि कक्षा लिनेहरूलाई 2500 अनि ओल्ड स्टुडेन्टलाई 500 डिस्काउन्ट गरी जुन क्लास लिन्छौँ त्यसमा किताब फ्री अन्तर्गतको नेपाल राष्ट्र ब्याङ्कको प्री टेस्टको किताब चाहिँ आइसकेको छ। तपाईँ कक्षा लिनुभएको छ भने इन्स्टिच्युट भिजिट गरेर लिन सक्नुहुन्छ। हाम्रो इन्स्टिच्युट चाहिँ बुद्धनगर बुटवल पावर कम्पनी नजिकै रहेको छ। त्यसको लागि तपाईँ लोकेसन पनि सर्च गर्न सक्नुहुन्छ म्यापमा। लागौँ हाम्रो पहिलो क्वेसनतिर। त्योभन्दा पहिला चाहिँ कुरा गरौँ कक्षाको। कृषि विकास ब्याङ्कको भ्याकेन्सी खुलेको छ। विज्ञापनमा केही समस्याहरू देखिए तापनि सबै परीक्षा हुने कन्फर्म हो, त्यही भएर त्यसको लागि नआती पढ्न सुरु गर्नुहोस्। पढ्नका लागि कक्षा लिन चाहनुहुन्छ भने तह 4, 5, 6, 7 को कक्षाहरू भइरहेका छन्। तह 4, 5 को सम्पूर्ण पत्रको प्रथम पत्र, द्वितीय पत्र फुल सिलेबसको 2500 रुपियाँ पर्नेछ। बिहान 6:30 देखि सुरु हुने क्लास 8:30 बजेसम्म हुन्छ र बेलुका 5:30 बजेपछि कुनै एक वा दुईटै समयमा हुने गर्दछ। बिहान पनि हुन सक्छ, बेलुका पनि हुन सक्छ, या बिहान बेलुका दुवै समयमा हुन सक्छ। टाइमिङ चाहिँ एक दिन पहिल्यै नोटिसबाट तपाईँले खबर पाउन सक्नुहुनेछ है त। सातौं तहको पनि कक्षा भइरहेछ, छैटौंको पनि भइरहेको छ। तपाईँले फोन गरेर पनि बुझ्न सक्नुहुनेछ। फोन नम्बर तपाईँसँग यदि छैन भने स्मार्ट क्यारियर एकाडेमी स्मार्ट जीकेको नम्बरहरू सेभ गर्न सक्नुहुनेछ। हस्त, यसपछि तपाईँहरूलाई म लान्छु सामान्य ज्ञानतर्फ। पहिलो प्रश्न, नेपाल एकीकरणको क्रममा परशुराम थापाले कुन ठाउँमा वीरगति प्राप्त गरे? समनपुर। समनपुर। जनजाति सङ्ग्रहालय कहाँ अवस्थित छ? जनजाति सङ्ग्रहालय कहाँ अवस्थित छ? भ्रिकुटी मण्डपमा। जनजाति सङ्ग्रहालय कहाँ अवस्थित छ? भ्रिकुटी मण्डपमा। नेपाल भारत बीचको पिटिए सम्झौतामा कति धारा रहेको छ? 7 धारा। पिटिएमा कति धारा रहेको छ? 7 धारा। नेपाल चलचित्र संस्थानद्वारा निर्मित पहिलो चलचित्र कुन हो? मनको बाँध। मनको बाँध। नेपालका प्रधान न्यायाधीशहरूको कार्यकालको आधारमा सुरुबाट अन्त्यसम्मको उपयुक्त क्रम छनौट गर्नुहोस्। पहिलो के छ? खिलराज रेग्मी, त्यसपछि सुशीला कार्की, कल्याण श्रेष्ठ, दामोदर प्रसाद शर्मा र अन्तिम राम कुमार प्रसाद। राम कुमार प्रसाद सिरियलै रहेको छ। एडिबी को स्थापना कहिले भएको हो? एडिबी को स्थापना 1966 डिसेम्बर 19 का दिन भएको हो। वर्ल्ड ब्याङ्कको मुख्यालय कहाँ रहेको छ? Washington DC. Washington DC कहाँको राजधानी हो? कमेन्ट गर्नुहोला। एसिया प्रशान्त क्षेत्रका हवाई सेवा नियमका महानिर्देशकहरूको सम्मेलन 2019 मा कहाँ सम्पन्न भएको थियो? काठमाडौँमा। काठमाडौँमा। अन्तर्राष्ट्रिय दास व्यापार तथा उन्मूलन दिवस हरेक वर्ष कुन दिन मनाइन्छ? 23 अगस्तका दिन मनाइन्छ। कहिले मनाइन्छ? 23 अगस्तका दिन मनाइन्छ। नेपाल अधिराज्यको संविधान 2015 कहिले घोषणा गरिएको थियो? 2015 फागुन 1 मा। 2015 फागुन 1 मा। नेपालको अन्तरिम संविधान 2063 मा कति धारा र अनुसूची रहेका छन्? 63 मा। किन यो चाहियो? संविधानको विकासक्रम पनि सोधिएको छ। कति रहेको थियो भन्नु भयो भने हुन्छ अथवा कति रहेको छ? 167 धारा 4 अनुसूची। याद गर्नुहोस्, 63 छ, नट 72। 167 धारा 4 अनुसूची। ब्याङ्किङ शब्दमा बलि सीआरआर को पूरा रूप के हो? सीआरआर को पूरा रूप के हो? Cash reserve ratio. Cash reserve ratio. Banking शब्दावली 7 मा बी को पूरा रूप के हो? बोर्ड। पूरा रूप के हो? बोर्ड हो, बोर्ड। सेक्युरिटी र फुल फर्म तपाईहरु कमेन्ट गर्नुहोस्, फुल फर्म कमेन्ट गर्नुहोस्। नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त संस्थालाई निर्देशन जारी गर्ने अधिकार नेपाल राष्ट्र ब्याङ्कको ऐन 2058 को कुन दफामा व्यवस्था गरिएको छ? दफा 79 मा। दफा 79 मा व्यवस्था गरिएको छ।
नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको गठन सम्बन्धमा नेपाल राष्ट्र बैंक ऐन 2058 को कुन दफामा व्यवस्था गरिएको छ? दफा 14मा। दफा 14मा। दफा 14मा कुनमा गरिएको छ व्यवस्था? दफा 14मा। त्यस्तै बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ले कुन ऐनलाई खारेजी गरेको थियो? 63लाई। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063लाई। कर्जा प्रवाह तथा असुली सम्बन्धी व्यवस्था बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को कति परिच्छेदमा रहेको छ? परिच्छेद 8मा। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को पहिलो संशोधन कहिले भएको थियो? विक्रम सम्वत 2068 साल जेठ महिनाको 18 गते। जेठ महिनाको 18 गते। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी क्रियाकलापमा वित्तीय लगानी सम्बन्धी कसुर तथा सम्बद्ध कसुर सम्बन्धमा राष्ट्रिय जोखिम मूल्याङ्कन कहिले गर्नुपर्ने व्यवस्था रहेको छ भन्दा आवधिक रूपमा तथा आवश्यकता अनुसार। वार्षिक प्रतिवेदन कहिले पेश गर्नुपर्छ भन्दा आर्थिक वर्ष समाप्त भएको 4 महिनाभित्र बैंक तथा वित्तीय संस्थाले। बैंक वा वित्तीय संस्थाले चाहेमा राष्ट्र बैंकले तोकेको प्रक्रिया पूरा गरी संस्थापक सेयर समूहको स्वामित्व कति प्रतिशतभन्दा कम नहुने गरी बाँकी अंश सर्वसाधारण सेयरमा परिणत गर्न सक्दछ? 51%। नेपाल राष्ट्र बैंकबाट इजाजत प्राप्त संस्थालाई निर्देशन जारी गर्ने अधिकार नेपाल राष्ट्र बैंक ऐन 2058 को कुन दफामा रहेको छ भन्दा दफा 79मा। दफा 79मा। नक्कली कागजात पेश गरी खाता खोल्नेलाई कस्तो सजाय हुन्छ? बिगो भराई, बिगो खुलेमा बिगो बमोजिम जरिवाना र 3 महिना कैद। 3 महिना कैद। आफ्नो खातामा मौजदात रकम नभएको जानी जानी चेक काटिदिनेलाई कस्तो सजाय हुन्छ? बिगो भराई, बिगो बमोजिम जरिवाना र 3 महिना कैद। ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को प्रथम संशोधन कहिले भएको थियो? विक्रम सम्वत 2073 असोज 18 गते। हस् त, यसका साथै अन्य भिडियो लिएर उपस्थित हुने नै गर्छौँ। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। साथसाथै कक्षा लिन चाहनुहुन्छ भने हामीलाई सम्झिनुहोला। कृषि विकास ब्याङ्क लगायत वाणिज्य ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क लगायत सम्पूर्ण कक्षाहरू भइरहेका छन्। कक्षा अनलाइनबाट लाइभ क्लास हुन्छ। लाइभ क्लास रेकर्डेड रूपमा तपाईँले चाहेको बखत पनि हेर्न पाउनुहुन्छ।